गौतम बुद्धको जन्म, बुद्धत्व र महापरिनिर्वाण प्राप्त गरेको त्रिसंयोगको पवित्र दिनलाई बौद्ध धर्मावलम्बीहरूले साका दावा पर्वको रूपमा मनाउँदछन्। यस वर्षको साका दावाको पवित्र दिनको अवसरमा मंगलबार गत वैशाखमा गएको भूकम्पमा परी ज्यान गुमाएकाहरूको आत्माको चिर शान्तिको कामना र घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दै गुम्बाहरूमा साका दावा मोलामको आयोजना गरिएको छ। तिनचुली बौद्धमा अवस्थित नामगेल रिम्पोछे फाउन्डेसनले तेस्रो अवतारी लामा गुरु लोसाङ नामगेल रिम्पोछेको उपस्थितिमा अमिताभ बुद्ध पूजा तथा दीप प्रज्वलन गरिएको छ। भूकम्पमा परी ज्यान गुमाएकाहरूको संस्कार अनुसार अन्तिम क्रियाकर्म गर्न नपाएको भन्दै मृत आत्माको चिर शान्तिको कामना र घाइतेहरूको स्वास्थ्य लाभको लागि पूजा आयोजना गरिएको गुरु लोसाङ नामगेल रिम्पोछेले जानकारी दिनुभयो।
जति पनि मृत्यु हुनुभएको छ उहाँहरू दुःख, उहाँहरूको जुन एउटा सही बाटो जाओस् भनेर हाम्रो बौद्ध धर्मको संस्कार अनुसार हामीले पूजापाठ गरिने जुन एउटा आजको विशेष दिन एउटा हामीले छानेको छौँ। त्यसै गरिकन जतिपय गाउँहरूमा कति पनि मृत्यु भयो उहाँहरूलाई राम्रोसँग संस्कार, हाम्रो संस्कारबाट पूजाहरू हुनु नसक्ने भएको हुनाले हामीले यो समय मिलाएर उहाँहरूको लागि पनि विशेष यो संस्कार अनुसार नै हामीले यो धर्म र संस्कार अनुसार हामीले यो पूजापाठहरू चाहिँ आज यहाँबाट नै हामीले उहाँहरूको लागि भनेर विशेष गरी यो पूजा चाहिँ हामीले आज चाहिँ यो सुरु गरेको।
हिमाली बौद्ध परम्परा अनुसार महामानव बुद्धको जन्म, बुद्धत्व र महापरिनिर्वाण प्राप्त गरेको पवित्र दिन साका दावाको अवसरमा नेपाल बौद्ध महासंघले पनि मंगलबार नै बौद्धमा साका दावा मोलामको आयोजना गरिएको छ। भूकम्प पीडितहरूको उद्धार र राहतमा समेत निरन्तर लागिरहेको लामा भिक्षुहरू बौद्ध समुदायको विशेष दिनमा मंगलबार सम्पूर्ण प्राणी जगतको हितको कामना गर्दै पूजा गरिएको बौद्ध महासंघका अध्यक्ष भिक्षु थुप्तेन जिगडोलले बताउनुभयो।
जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मृत्युवरण गर्नुभएको छ, उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको र उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो राम्रो चाहिँ लोकमा पुनर्जन्म प्राप्त होस् भन्ने कामनासहित पूजा आयोजना गरेको छ।
सधैँ पूजापाठमा लीन हुने लामा भिक्षुहरू विभिन्न जिल्लामा पुगेर भूकम्प पीडितहरूको राहत र उद्धारमा समेत सहभागिता जनाउँदै आएको लामा भिक्षु साम्तेन लामाले बताउनुभयो।
17औं अवतारी कर्मपा उर्गेन ठिले दोर्जे हुनुहुन्छ। उहाँको नेतृत्वमा चाहिँ उहाँले के भन्नुभयो भने लामाहरू जहिले पनि पूजापाठ त सधैँ हाम्रै छ, तर यस्तो विनाशकारी भूकम्प आउँदाखेरि तपाईँको पूजापाठभन्दा पनि हामी जुन पीडित भूकम्पबाट पीडित भएको जुन पीडितहरूलाई छ उहाँहरूलाई चाहिँ हामी आफ्नै एक्सन लिएर चाहिँ गएर चाहिँ के उद्धारको लागि अथवा उहाँहरूलाई बस्नको लागि खानको लागि यिनीहरू चाहिँ केही अनि उहाँ आफैले जुन निर्देशको अनुसार उहाँले चाहिँ पूजा मात्र नभएर यो आफ्नै कार्यमा चाहिँ लाग्नु भनेर उहाँले आदेश दिनुभएको छ। त्यो आदेश अनुसार अहिले हामीले जुन अस्तिदेखि अहिलेसम्म एक महिना, लगभग एक महिना डेढ महिना भइसक्यो, त्यतिखेर चाहिँ पूजा मात्र नभएर हामी स्वयं कार्यमै लागेको छ।
शाक्यमुनि बुद्धको जन्म, बुद्धत्व प्राप्त र निर्वाणको यस अवसरमा बौद्ध धर्मावलम्बीहरूले हरेक वर्ष स्वयम्भू बौद्ध लगायतका स्तूपको परिक्रमा, पूजापाठ, मन्त्र जप, अष्टाङ्ग ढोक लगायतका कार्यक्रम गरी मनाउने गर्दछन्। तर यस वर्ष मुलुकमा गएको भूकम्पमा परी निधन भएका नागरिकहरूको आत्माको चिरशान्तिको कामना र घाइतेहरूको स्वास्थ्य लाभको कामनामा समर्पण गरिएको लामा गुरुहरूले जानकारी दिनुभयो।